हेलो साथीहरू, नमस्ते। स्वागत छ शान्ति मगर 22 युट्युब च्यानलमा। तपाईहरुलाई यो तुलिप मन पऱ्यो कि परेन साथीहरू? यदि मन परेमा आउनुहोस्, तपाई हामी मिलेर सँगै बनाऊ है त। मैले यसलाई 8वटा बुकीमा बनाएको थिएँ, तपाईहरु पनि बनाउन सक्नुहुन्छ। सुरुमा धागो ल्याउनुहोस्, क्रोसिया ल्याउनुहोस्, यो बिना त कामै चल्दैन है। म्याजिक रिङ बनाउनुहोस्। यसलाई लक गरिसकेपछि हामीले टोटलभित्र 6वटा सिङ्गल चेन बुन्नुपर्छ। 1 2 3 4 5 6 सिङ्गल चेन रिङको भित्र। यसको प्याटर्न चाहिँ सिङ्गल घर नै हो। धागोले हामी लक गर्नेछौँ र पछाडि टाइट गरेर बाँध्नेछौँ र यहाँनिर हामीले स्लिप स्टिच लगाउनेछौँ। सुरुवात गरेको घरको स्टार्टमै यसले स्लिप स्टिच लगाउनेछौँ। र यसपछि मैले चाहिँ यहाँनिर दुईवटा चेन बुने, किनभने तपाईँले एक चेनलाई लक गरेर यसलाई काँटी पिन्चहरू लाउँदा पनि हुन्छ, तर मैले चाहिँ यसलाई चिन्नुलाई दुईवटा घर चेन बुने। र त्यसपछि हाम्रो प्याटर्न भनेको एक घरमा दुईवटा बनाउने हो। एक सिङ्गल घरमा दुईवटा सिङ्गल घरहरू बुनेर अगाडि 6वटा फर्स्ट राउन्डमा गएको थियो भने सेकेन्ड राउन्डमा 12वटा जान्छ। ठ्याक्कै डबल एकको दुई गरेर यसरी सेकेन्ड राउन्ड कम्प्लिट हुन्छ। र यसलाई पनि स्लिप स्टिच लगाउनु। र यसलाई पनि दुई चेन गरेर यसलाई मैले मार्कर नलाएर बुझ्नु कारण हो लागि हो। र हाम्रो थर्ड राउन्डमा थोरै प्याटर्न चेन्ज छ है साथीहरू। यहाँनिर हामीले 6 घर मात्र बढाउनुपर्छ, 12मा 18 घर गरेर यहाँनिर एक घरमा दुई हालेँ। अब नेक्स्ट अर्को सिङ्गल घरमा चाहिँ यो एक गयो, फेरि अर्को घरमा 1 2 नेक्स्ट 1, यसरी 12मा 18 घर, 6 घर बढाएर 18 मात्रै हुन्छ तेस्रो राउन्डमा। अबको प्याटर्न चाहिँ यही हो है साथी हो, यो 5 राउन्डसम्म। फेरि पनि दुईवटा चेन उठाएर छेउको घरमा हामी यसमा एक उठाउने छौँ, छेउको घरमा दुई, नेक्स्ट 1, यसरी हाम्रो अर्को राउन्ड पनि पुरा भइसक्यो। यसमा टोटल 24 गयो। अब हामी फेरि नेक्स्ट राउन्डतिर जानेछौँ। 1 2 3 4, 4 राउन्ड भयो कम्प्लिट। अब हामी 5 राउन्ड लाउनेछौँ। यसमा पनि सेम प्याटर्न, 6 घर मात्रै बढाउनुहोस्, एक घरमा दुई घर बुनेर र यो एउटामा चाहिँ एउटा घर बुनेर एक घरमा एक, एकको छेउमा दुई गराएर हामी पाँचौँ राउन्ड पनि कम्प्लिट गर्नेछौँ। टोटली हाम्रो 5 राउन्डमा हाम्रो स्टिच जान्छ। यसलाई पनि स्लिप स्टिच लाउने। यसपछि भने प्याटर्न चेन्ज छ साथी हो। अब यहाँबाट तपाईँले जति घर छ त्यति घरलाई नै सिङ्गल घरमा बुनिदिनु होला। अब यहाँबाट चाहिँ हामी माथि उठाउनुपर्छ। तपाईँले तपाईँको फुल कत्रो बनाउनुहुन्छ, सानो साइजमा बनाउने हो भने तपाईँले 4 राउन्डबाट उठाउँदा हुन्छ, ठिक्कको गराउँदा भने 5 राउन्डमा उठाउँदा हुन्छ र अझ ठुलो बनाउनुहुन्छ भने 6 राउन्डमा गएर चाहिँ जति छ त्यहाँबाट उठाइदिनु होला। अनि तपाईँको फुलको सेप आउँछ। यसरी मेरो 6 राउन्ड पनि कम्प्लिट भइसक्यो। अब यसै गरेर उठाउँदै माथि लाने हो। जति घर छ यसमा त्यही घर बुन्दै फुलको आकार दिने हो। यसमा टोटली मैले 17 राउन्ड स्टार्टदेखि 17 राउन्ड उठाएको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, total 17 round छ स्टार्ट फेजदेखि। र यसलाई अब हामी मजाले टाइट गरेर गजले भर्नेछौँ। लुज भयो भने त्यति राम्रो नदेखिने भएको कारण मजाले यसमा राख्नु चाहिँ राख्नुहोस् है त साथीहरू। फाइनली राखिसकेपछि मैले सुईले भन्दा पनि डाइरेक्ट मैले क्रोसियाले नै लक गरिदिएँ। यहाँनिर मैले चाहिँ यसरी लक गर्छु, हजुरहरूले सुईले निकालेर सुईले गराउँदा पनि हुन्छ। जब हार्ड हुन्छ नि, मेरो जहिले हात म कहाँतिर तानिँदो रहेछ कि, अनि भिडियो चाहिँ जहिले कट आउँछ यहाँनिर। अहिले पनि फेरि मेरो त्यस्तै भएछ, आम सरी। यसलाई चाहिँ धागो अपोजिट साइडबाट तानेर लक गर्ने मात्रै हो, कति नै के के बनाएँ भनेर चाहिँ नभन्नुहोस् है त। ठ्याक्क जुन ठाउँमा क्रुसको त्यो बुन्ने रो थियो त्यसको अपोजिट साइडमा गएर धागोले त्यहीँबाट तानिदिने हो र त्यसलाई एक लक गर्ने हो। त्यसपछि हामी अर्को साइडबाट पनि त्यसरी नै त्यो धागोले निकालेर फेरि हामी जुन ठाउँबाट हामी तान्नुपर्ने हो त्यो साइडमा गएर त्यहाँबाट धागो तान्ने छ फेरि। हेर्नुहोस् त साथी, कति नरमाइलो देखेको। यहाँबाट मैले अगाडि पनि यहाँ अलिकति देखिरहेको छु, मैले अगाडि अपोजिट साइडतिर पनि मैले यस्तो गरेर तानिरहेको थिएँ। यसरी नै तानिदिनुहोस् ल। अनि एकचोटि यसलाई टाइट गर्नलाई फेरि तलबाट धागो तानेर यसरी लक गरेर एक फेरि पनि लक गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ धागो काट्नेछौँ। फाइनली हाम्रो टुलिप पनि कम्प्लिट भइसक्यो। मैले चाहिँ सबै फ्लावरहरू बनाएर मैले भिडियो चाहिँ लास्ट वालाको मैले भिडियो बनाएको थिएँ। यो चाहिँ मेरो लास्ट हो। मैले 8वटा टुलिपको बुकी बनाएको थिएँ। फाइनली हाम्रो टुलिप कम्प्लिट भयो। अब हामी यसमा रड लाउने छौँ। रडमा चाहिँ माथि अल्झाउने गराउनु होला। अनि त्यसपछि यसरी माथिबाट राख्दा मजाले अल्झिन्छ र तल धागोहरू बेटार्ने र पातहरू राख्नुपर्नेछ। हेर्नुहोस् त साथी, फाइनली कम्प्लिट भयो। हेर्नुहोस् त साथी, कस्तो लाग्यो? तपाईहरुलाई मन परेमा Like, share, subscribe please. Thank you.